नमस्कार, जय श्रीराम। र साथीहरू, आज चाहिँ म एउटा धेरै ठुलो टपिकमा कुरो गर्नेछु र त्यो टपिक यस्तो छ कि हामीले जीवनभरि नै गरिरहेको हुन्छौँ कि त्यो टपिक यस्तो छ कि गल्ती, अर्थात् गल्ती नगरिकन मानिसले केही पनि सिक्दैन कि। हामी जन्म लिँदादेखि मर्नेसम्म केही न केही सिकि नै रहेको हुन्छौँ क्या। इङ्ग्लिसमा त्यसलाई भनिन्छ लाइफ is learning process. र साथीहरू, अब सिक्ने त कसरी सिक्ने र कुनै कुरा पनि सिकिसकेपछि त्यसलाई गल्ती गर्ने कि नगर्ने भन्ने टपिकलाई म क्लियर गर्छु। अब हेर्नु साथीहरू, हरेक गल्ती त हामीले आफूले गरेर सिक्न सक्दैनौँ, किनभने we have very less time. र यो समयमा हामीले त हरेक गल्ती आफूले गरेर सिक्न सक्दैनौँ, किनभने आजकलको समयमा त हाम्रो जुन आयु छ त्यो पनि धेरै कम भइसकेको छ कि। पहिला पहिला त अलिकति कमसेकम 90-100 थियो कि, आजकल त 40मा नै गाह्रो छ कि, होइन? के गर्ने, स्थिति परिस्थिति नै यस्तो छ। र खासमा अब गल्ती आफूले गरेर सिक्नु मात्र होइन साथीहरू, गल्ती अरूको गल्तीबाट पनि सिक्नुहोस् के। म एउटा सानोमा हजुरहरू पनि हेर्नुभयो होला त्यो गधा र के भन्छ फ्याउरो र बाघको कथा के, अनि त्यो कथाबाट पनि सिक्न सकियो। अरूको गल्तीबाट चाहिँ सिक्नु पर्यो, किनभने समय धेरै कम छ। र अर्को कुरा हामीलाई के भन्छ, गल्ती गरेको कहिलेसम्म के भन्छ, सर्टेन समय आउँछ नि, सर्टेन गल्तीहरूलाई मात्र हाम्रो गार्जियनले या अथवा हाम्रो भन्दा ठुलो मान्छेले त्यो गल्तीलाई भन्नुहुन्छ सच्याउनलाई के। यदि हामीले त्यो गल्तीलाई आफैले हेरेन भने के, जसरी कुनै गल्ती भयो, गल्ती छ के, अनि गल्ती गरिरहेको छौ र त्यो गल्ती भन्ने लायक छ भने भन्नुहुन्छ। यदि तपाईँ कुनै गल्ती गर्नु भइरहेछ होइन, कुनै गल्ती गर्नु भइरहेछ र यदि तपाईँहरूलाई को सिनियरलाई अथवा गार्जियनलाई, पेरेन्ट्सलाई, फादर मदरलाई जानकारी भएर पनि त्यो तपाईँलाई भन्नु भएन भने त्यतिखेर तपाईँले त्यो गल्ती छैन, तपाईँको त्यो के छ, अपराध छ साथीहरू। किन अपराध छ? किनभने मानिसलाई सर्टेन गल्तीलाई मात्र सच्याउन सकिन्छ, होइन सञ्जय सर?
हो।
सर्टेन गल्तीलाई सच्याउन सकिन्छ, जुन गल्ती तपाईँको अलि सच्याउने खाले हुन्छ त्यो के। बुझ्नुभयो? जसरी उदाहरणका लागि म एउटा उदाहरण दिन चाहन्छु कि कुनै पनि प्लेन छ के, सपोज त्यसको डाइरेक्सन बिग्रियो के, अनि त्यो डाइरेक्सन कति बेलासम्म त्यो सच्याउन सकिन्छ, जबसम्म त्यो मतलब हुन्छ नि क्र्यास नहोस्, पुरै के भन्छ पुरै घोप्टो नै पऱ्यो भने त्यसलाई त बचाउन सकिँदैन नि। नेपालीमा पनि भनिन्छ कि भिरबाट खसिरहेको गोरुलाई राम राम भन्न सकिन्छ के, तर काँधै गएर थाप्न त्यहाँ सकिँदैन के। त्यही भएर कुनै पनि यस्तो गल्ती यदि तपाईँहरू गर्नु भइरहेछ र यो नसोच्नु होला कि म गल्ती गरिरहेको छु र गार्जियनलाई नथाहा होला, यार गार्जियनलाई कसरी थाहा हुँदैन। तपाईँहरू यति नै सोच्नुहोस् कि जुन सपोज कुनै बिरुवा हामी लगाउँछौँ या कुनै पाल्तु कुकुरहरू पनि पाल्छौँ, पेट्स लभर भन्छ नि, पाल्छौँ भने त्यो कुकुरको हरेक भाषा हामी बुझ्छौँ र हाम्रो भाषा पनि कुकुर बुझ्छ के, बुझ्छ कि बुझ्दैन? कुकुर छ तर पनि हाम्रो भाषा बुझ्छ कि। तर हाम्रो फादर मदर जुन कि हामीलाई सानैदेखि पाल्नु भएछ त उहाँले हाम्रो के गर्नु भइरहेछ तपाईँहरू त्यो बुझ्न सक्नुहुँदैन, बुझ्नुहुन्छ के, तर जहिलेसम्म भन्नुहुन्छ सर्टेन अवधिसम्म त उहाँहरू भन्ने हो। त्यो अवधिको बिचमा पनि यदि धेरै ठुलो अपराधवाला गल्ती गर्नु भइरहेछ भने भन्नु हुँदैन, किनभने उहाँहरू पनि बुझिहाल्नुहुन्छ कि अब प्लेन क्रेस भइसक्यो, अर्थात् प्लेनलाई बचाउन सक्दैन, अर्थात् तपाईँको गल्तीलाई सच्याउन मिल्ने छैन के। यही भएर साथीहरू, आजको यस भिडियोबाट यही दुई शब्द म भन्न चाहन्छु कि कुनै पनि यस्तो गल्ती जसमा गार्जियनले या समाजको मान्छेले हजुरहरूलाई भन्न छोडिदिएका छन् र तपाईँहरू गल्ती गर्नु भइरहेछ तर पनि उनीहरूले नजरअन्दाज गर्नु भइरहेछ भने सम्झिदिनु होला कि त्यो गल्ती छैन, त्यो तपाईँले अपराध गर्नु भइरहेछ र त्यो अपराध आफैले सच्याउनु होला, किनभने अपराध अपराध अपराधै हो साथीहरू। यो जन्ममा नभोगे पनि अगाडिको जन्ममा भोग्नै पर्ने हुन्छ। र गल्तीको कुरा गल्ती गल्तीमा नै आज म धेरै ठुलो कुरा तपाईँले सेयर गरिदिएँ, किनभने गल्ती त हामी सबजना गर्छौँ कि। र जाँदै जाँदै एउटा अझै कुरा थप्न चाहन्छु, इङ्ग्लिसमा छ कि making a mistake is nothing but realizing a mistake is everything. र साथीहरू, यसको नेपालीमा पनि म भनिदिन चाहन्छु कि हामीले गल्ती गऱ्यौँ त्यो धेरै ठुलो कुरा होइन के, ठुलो कुरा गल्ती स्वीकार्नु हो के। तर आजकलको यो 21औँ शताब्दीमा मानिसहरू आफ्नो गल्ती नै मान्दैन के, सच्याउनको कुरा त परै जाओस्, मान्नको कुरा त परै जाओस् के, गल्ती नै मान्दैन के। तर गल्ती पनि मान्नुहोस् र गल्ती गर्नलाई गर्नुहोस्, तर गल्ती सबसँग हुन्छ कि गल्ती नगरेपछि त सिकिँदैन, तर अरूको गल्तीबाट पनि सिक्नुहोस् के। र यदि तपाईँले कसै तपाईँ गल्ती गर्नु भइरहेछ, तपाईँलाई थाहा छ, तपाईँको गार्जियनलाई थाहा छ, समाजलाई थाहा छ, सबजनाले साथीहरूलाई थाहा छ र भनिरहेको छैन भने त यो गल्ती छैन, अपराध छ। किनभने त्यो अपराधलाई मानिसहरूले भन्न जाँदैन कि, किनभने बुझिहाल्नुहुन्छ प्लेन क्र्यास भइसक्यो कि। र यति दुई तिन चार शब्द आज म भने कि जुन कि तपाईँको लाइफमा इम्प्लिमेन्ट गर्नुहुन्छ भने पक्कै चाहिँ सकारात्मक बदलाव आउनेछ भन्ने कामना गर्दै जय श्री राम भन्दै आजको भिडियोबाट यहीँ बिदा लिन चाहन्छु साथीहरू। जय नेपाल।